यति बेला दुई ठूला कम्युनिस्ट शक्ति नेकपा एमाले र नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक जारी छ। यी दुवै दलका अध्यक्षले ल्याएको राजनीतिक प्रतिवेदनमा छलफल हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले भने आफ्नो केन्द्रीय समिति बैठक सकाएको छ। यीमध्ये एमाले सत्तारूढ दल हो भने माओवादी र रास्वपा विपक्षी दल हुन्, जहाँ रास्वपाले बैठकमा आफ्ना सभापतिमाथि राजनीतिक प्रतिशोध साधेको पुष्टि भएको भन्दै रवि लामिछानेबारे छलफल नै गरेको छैन। नागरिक अगुवा लगायतका विपक्षी दलका नेताहरू पनि बोल्न थालेकाले यसबारे पार्टीले थप धारणा बनाउनु नपर्ने निष्कर्षमा पुगेको रास्वपाले सहकारी अध्यादेश समेत सभापतिलाई अप्ठ्यारो पार्न ल्याइएको रूपमा अर्थ्याएको छ। कसैको साथले भन्दा आफ्नै सुदृढीकरणले बलियो बन्न सकिने बुझाइमा रास्वपा देखिएको छ। यता प्रमुख सचेतक सन्तोष परियारले भने काङ्ग्रेस एमाले गठबन्धनको सरकारले मुलुकलाई अप्ठ्यारो स्थितितिर धकेलिरहेको टिप्पणी गरेका छन्। सुशासन, स्थायित्व र सेवा प्रवाहमा सहजता प्रदान गर्ने कुरामा वर्तमान सरकारले दावी गरे अनुसार काम गर्न नसकेको टिप्पणी गरेका उनले जनताले रास्वपालाई प्रतिपक्षमा बस्नकै लागि पठाएको बताएका छन्। उनले वर्तमान सरकारले एक ठाउँमा आउनुको औचित्य पुष्टि गर्न नसके राजनीतिक वितृष्णाको श्रृङ्खला बढ्दै जाने टिप्पणी समेत गरेका छन्।
बिरलै हुने गर्छ। संसदको दुई एउटा पहिलो र दोस्रो ठुला पार्टी मिलेर जो सरकार बनाइएको छ त्यो सरकारले सञ्चार गर्नुपर्ने कुराहरू जति आशा लाग्दा जति भरोसा लाग्दा हुनुपर्थ्यो त्यस्तो भइरहेको छैन। थाहा छैन उहाँहरू केमा अल्मलिनु भएको छ, के मिलिरहेको छैन। त्यसो नहुनु पर्थ्यो। हाम्रो त सधैँ उहाँहरूप्रति सदा सहायता छ, किनभने हामीलाई आज प्रतिपक्षमा नै बस्न भनेर नेपाली जनताले जनमत दिएका हुन्।
यता एमाले भने राप्रपा रास्वपा र माओवादीप्रति गरम अनि नेपाली काङ्ग्रेसप्रति नरम देखिएको छ, जहाँ माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई अराजकताको मतियार र पूर्व राजासँग साँठगाँठ गर्ने व्यक्तिको रूपमा उभ्याएको छ। माओवादीप्रति लक्षित गर्दै ठूला भ्रष्टाचारका फाइल खोल्न लागेको भन्ने अभिव्यक्ति नै दुराशयुक्त ठहर गरेका ओलीले पूर्ववर्ती सरकारले भ्रष्टाचार विरुद्ध कुनै अभियान चलाइरहेको थिएन, बरु आफ्नालाई चोख्याउने अभियानमा केन्द्रित भएको थियो भन्ने आरोप लगाएका छन्। रास्वपाले न्यायिक प्रक्रिया र अभियोजनलाई राजनीतिकरण गर्न खोजेको आरोप लगाइएको छ भने सडकको आन्दोलनले न्याय नदिने प्रश्न पारिएको छ। रास्वपालाई पपुलिजमको जगमा उभिएको शक्तिको संज्ञा दिएको एमाले उनीहरूको क्रियाकलापले अराजक चरित्रलाई उदाङ्गो पारेको उल्लेख गरेको छ, जसमा सत्ता सङ्कटको दोष जति माओवादीमा खन्याइएको छ।
साम्प्रदायिक र जातीय सद्भावहरू भड्काउने ढङ्गले घेराबन्दी भएको छ। हाम्रो संविधानको विरुद्ध घेराबन्दी भएको छ, हाम्रो लोकतन्त्रको विरुद्ध घेराबन्दी भएको छ। त्यस कारण यो सबै नेपालका राष्ट्रिय शक्तिहरू जो यो संविधान निर्माणमा एकमत थिए ती सबै मिलेर यसलाई घेराबन्दीलाई तोड्नुपर्छ। नेकपा एमाले त्यसको अगुवाई गर्छ।
यता माओवादी केन्द्रले भने आत्मआलोचना गरेको छ। आफूहरू दलालीकरण भएको भन्दै सुध्रिनुपर्ने प्रचण्डको राजनीतिक प्रतिवेदनमा औँल्याइँदा पार्टी एकतालाई महत्त्व दिइएको छ। ओली प्रवृत्तिको व्याख्या गर्दै प्रचण्डले प्रधानमन्त्री ओली पार्टी र सरकार सञ्चालनमा पुरै असफल भएको निष्कर्ष निकालेका छन्। आगामी चुनावमा एक्लै भिड्ने ठहर गरेका उनले सत्तारूढ बाहेकलाई मित्र दल भन्दै एकताको प्रयास अघि बढाउने उल्लेख गरेका छन्।
भनेको के भने हामी अलिअलि बिग्रेका छौँ, हामी अलिअलि बिग्रेर त पार्टी सानो भएको हो। यो कुरा त एक्सेप्ट गर्नु कुनै ठुलो कुरै भएन। अलिअलि बिग्रिएका छौँ, त्यसलाई सुधार्नुपर्छ। तर उनी जति बिग्रेका छैनौँ, बन्नै नसक्ने गरी सुध्रिनै नसक्ने गरी बिग्रेका छैनौँ। जति बिग्रेका छौँ त्यसलाई सुधार गर्नुपर्छ।
यसरी हेर्दा अहिले रास्वपा भर्सेस सरकार र एमाले भर्सेस माओवादीको अवस्था देखिन्छ, जसका बीचमा बसेर खेलिरहेको काङ्ग्रेस पनि आफ्नो पार्टीबाट प्रधानमन्त्री नभएका कारण सत्ताको दोषबाट बचिरहेको छ। साथै उसले कम्युनिस्ट भिडन्तको समेत फाइदा उठाइरहेको छ, जहाँसम्म पार्टीगत रूपमा काङ्ग्रेसमाथि सत्ताको दोषको भागभन्दा बढी आक्षेप रास्वपा र माओवादीले समेत लगाएका छैनन्। फलत सत्ताको मियोको रूपमा काङ्ग्रेसको अवस्था विकास हुँदा कम्युनिस्ट ध्रुवीकरण नहुने र नयाँ समीकरण निर्माणको सम्भावना न्यून हुँदै गएको अवस्थाको फाइदामा पनि काङ्ग्रेस देखिन्छ।